दर्शकवृन्द, अहिले भने हामी उहाँ वैद्यसँग केही जानकारी गराउन आइरहेछौँ र बडा हजुरलाई हाम्रो लगत टाइममा स्वागत छ।
हजुर नमस्कार।
हजुरको परिचय गराइदिनुहोस् न।
हजुर,
परिचय।
म कटरिया बस्ती निवासी धन बहादुर राई र मेरो पेसागत चाहिँ मेरो बाजे आसमान राईले पहिला यस्तै जडीबुटी काम गर्नुहुन्थ्यो। त्यहीँबाट मैले उहाँबाटै सिकेर अहिले मैले जडीबुटी काम गर्दैछु र मेरो नाम चाहिँ कटरिया बस्ती धन बहादुर राई।
र कति वर्षदेखि चाहिँ हजुरले यो जडीबुटी?
अहिले मैले तपाईँको यो मेरो बाबा जब खस्नुभयो, 96 सालमा खस्नुभयो। 96 सालमा खस्नु भएपछि त्यहाँदेखि मैले गर्नु थालेको अहिले धेरै वर्ष भइसक्यो। 2024 भयो, 24 उता छ, 30 वर्ष लाग्यो।
हजुर, अहिलेसम्म हजुरले के के को उपचारहरू गर्नुहुँदैछ त?
अहिलेसम्म चाहिँ मैले प्यारालाइजको जाति बनाएको छु, हड्डी भाँचेको, टन्सिलको, पाइल्सको, जन्डिसको, यति चाहिँ मैले एकदम ग्यारेन्टीसँगले जाति बनाइसकेको छु।
र हामीले सुनेको थियौँ हजुरको घरमा प्रायः जसो नै ट्रिटमेन्ट गर्नु आइरहन्छ भने चाहिँ अहिलेसम्म कहाँ कहाँबाट हजुरकोमा ट्रिटमेन्ट गर्नु आएको छ त?
अहिले चाहिँ यता कलकत्ताबाट पनि आएको थियो, सिक्किमबाट पनि आएको थियो, कालिम्पोङबाट पनि आएको थियो, नेपालबाट पनि आएको थियो। धेरैजना आएर चाहिँ यहाँ उपचार गराएर चाहिँ गएको छ। अहिले धेरैजना आइसक्यो। एकपल्ट आएपछि फेरि दोबारा फेरि 3-4 जनासम्म उनीहरू फेरि थपिँदै आएको छ। र कोही ठाउँमा अब नसक्ने बिमारी छ भने, हिँड्नु नसक्ने बिमारी छ भने त्यहाँ त्यो ठाउँमा मलाई बोलाएर म गइ पनि दिएको छु। र यो एउटा धर्म पनि हो, आफ्नो एउटा पेसागत कुरोमा, आफ्नो यसमा पेसागत कुरोमा गर्ने एउटा काम पनि हो, धर्म पनि हो एउटा भनेर चाहिँ मैले यो हिसाबले काम नछोडिकन यो काम चाहिँ मैले छोडेको छुइनँ, नछोडिकन गर्दैछु, लाँदैछु।
हामी हजुरको इन्टरभ्यू लिनुको लागि दुई तिनपल्ट आइसके, त्यतिखेर तपाईँ उपचार गर्नुलाई बाहिरै जानुभएको थियो। कहाँ कहाँ चाहिँ जानुभएको थियो तपाईँ?
म चाहिँ अहिलेसम्म पाँच गएँ नेपाल, विराटनगर गएँ, घोपा गएँ, पाँच थरको त म सबै घुमिसकेँ। घोपा र इलाम सबै घुमिसकेको छु, कुना कुना पुगिसकेको छु। कलकत्ता गएँ, कलकत्ताको गाङ्गुली बगान, खिच्रीपुर सबै हाउडा सबै घुमेर म त्यहाँ दबाई गरेर म 50-60 खेप गएर आएँ म कलकत्ता। सिक्किम त मेरो प्रायः मेरो एउटा त्यहाँ मेरो आउने जाने सधैँभरिको एउटा नै भइरहेछ। र कालिम्पोङमा मेरो आवत राम्रो छ।
तपाईँले यो सबै उपचार चाहिँ आयुर्वेदिकबाट गर्नुहुन्छ नि है?
आयुर्वेदबाट मेरो फाल्टो एलोपेथिक भन्ने एउटा केही पनि छैन।
यो आयुर्वेदिकको जडीबुटीहरू चाहिँ हजुरले कहाँबाट ल्याउनुहुन्छ?
आयुर्वेदिक दबाई चाहिँ मेरो बारीमा रोपेको छु, कोही लामाकोमा म किन्छु। यो हावापानीमा नपाउने जडीबुटी चाहिँ म लामाकोमा किन्छु, रोपेको छु। अनि जङ्गलमा पनि खोज्छु, 3-4 जना मान्छे लिएर जान्छु। 3-4 जना मान्छे लिएर गएपछि उनीहरू अहिलेको समयमा अब त्यसै डुलाएर ल्यायो भने 300 रुपियाँ भाजीले लिइहाल्छ। बोकेर ल्यायो भने अहिलेको मान्छेले बोक्नु मान्दैन र 500 रुपियाँ लिन्छ बोकेर ल्यायो भने। अन्त नलिकन आयो भने कोही बेला भेटेन भने नलिकन आयो भने 300 रुपियाँ दिनैपर्छ। त्यसको किमत चाहिँ मैले कसै कोही पेसेन्टलाई दबाई गरेपछि उसले दिएन भने मेरो चाहिँ केही पनि रहेन। अनि त्यसो गर्दा कोही चाहिँ अब यो हावापानीमा नपाउने चाहिँ लामाको म किन्छु, त्यो पनि मैले उठाउनु पर्यो, खर्च उठाउनु पर्यो।
हजुरले जङ्गलमा गएर भन्नुहुँदै थियो, जङ्गलमा गएर औषधिहरू ल्याउँछु, बारीमा पनि छ भने जङ्गल चाहिँ कति कति टाढो छ त तपाईँको?
जङ्गल चाहिँ कोही सुकिया पोखरीमा जान्छु, कोही सुकिया पोखरी जान्छु। 4वटा दबाई चाहिँ सुकिया पोखरीतिर जानुपर्छ। 7वटा दबाई चाहिँ यतै छेउछाउमै पाउँछ।
हजुर
अनि लामाको किन्ने चाहिँ 9वटा किन्छु म, लामाको किन्ने।
हजुर।
तपाईँले जुन बिमारीहरूलाई उपचार गर्नुहुन्छ नि, त्यसमा फिस चाहिँ कस्तो पाराले लिनुहुन्छ त?
हजुर, त्यो चाहिँ मैले चाहिँ यस्तो हिसाबले त्यो अब लामाकोमा किन्छु भने त्यसको दाम चाहिँ म उनीहरूलाई यो यसको दाम चाहिँ यति हो र यो चाहिँ तपाईँले दिनुपर्छ, यो चाहिँ मैले किनेको दबाई हो भनेर चाहिँ म सिधै उनीहरूलाई भन्छु, सिधा सिधै नै भन्छु। अनि यता जङ्गलमा किने, जङ्गलबाट ल्याएको चाहिँ त्यो म हाजिरा हिसाबले उनीहरूको त्यो जुन चाहिँ मान्छे लिएर गएँ त्यो मान्छे लिएर गएपछि त्यसको हाजिरा दिएको हिसाब चाहिँ म लिन्छु। त्यो हिसाबले जोडेर चाहिँ कम्ती मात्रामा दिन्छु। बेसी लियो भने किनभने मान्छेले मार्का पर्छ आफ्नो जुन चाहिँ किनेको र मान्छेलाई लगेर हाजिरा लगेर ल्याएपछि दबाई लिएर आएपछि उसको हाजिरा चाहिँ मैले भर्नु पऱ्यो। त्यो भरेको हाजिरा र किनेको हाजिरा मैले लिनु पाएँ भने मलाई भइगयो। अनि आफ्नो हाजिरा म बेसी मात्रामा चाहिँ त्यो मान्छेलाई चाहिँ त्यसरी म लिँदिनँ।
अनि घरमा गएर उपचार गर्नु हुँदाखेरि चाहिँ के कस्तो फिसहरू लिनुहुन्छ हजुरले?
म चाहिँ अहिले पाइल्सको गर्छु, हात खुट्टा भाँचेको गर्छु।
होइन, घरमा गएर गर्नुहुन्छ नि हिँड्नु नसक्नेहरूको चाहिँ उनीहरूको फिस चाहिँ कस्तो पाराले लिनुहुन्छ?
घरमा गएपछि चाहिँ त्यो दिनको हाजिरा लिन्छु, अनि किनेको दाम लिन्छु, अनि बाटोको भाडा लिन्छु, त्यो हिसाबले लिन्छु।
अब आयुर्वेदिक दबाई हजुरकोमा त त्यो दामहरू लेखिएको हुँदैन है, अब कतिजनाले नदिनु पनि सक्छ, कतिजनाले बेसी पनि दिन्छ, त्यस्तो केही कहानी छ कि हजुरसँग?
हजुर, त्यो चाहिँ अब नदिनेलाई चाहिँ अब म त के सम्झियो भने नदिनेलाई चाहिँ अब यो समय यही हो, धर्म गर्ने समय यही हो भनेर चाहिँ अब होस् धर्मै होस् भनेर चाहिँ दिएन भने चाहिँ यही हो धर्म भनेर चाहिँ म छोडिदिन्छु, म लिँदिनँ।
कसैले खुसी भएर बेसी पनि दिनुभएको छ कि?
खुसी भएर दियो भने बेसी दियो भने पनि त्यो चाहिँ दिएको छैन अहिलेसम्म, दिएको छैन।
होइन, दिनुभएको छ अहिलेसम्ममा? अहिलेसम्म दिएको छैन। जति तपाईँलाई रेट हो त्यतिमा दियो।
हजुर, दिएको छैन। जाति बनाएँ मैले धेरै ओछ्यानबाट उठेर त्यो काम गर्छ, तर अहिलेसम्म चाहिँ मलाई त्यसरी दिएको छैन उसले।
अन्तमा तपाईँलाई जति पनि दर्शकहरूले हाम्रो लगत टाइम्सलाई हेरिरहेको हुनुहुन्छ, के भन्नु चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्नु चाहन्छु भने जतिजना यो मैले जति जानेको छु यो टन्सिल, हात खुट्टा भाँचेको, जन्डिस, प्याराडाइस, यो जति पनि यो जानेको छु ग्यारेन्टीसँगको दबाईहरू चाहिँ दबाईको लागि चाहिँ म भएकोमा यो जुन जुन मैले जानेको छु यो अहिलेसम्म चाहिँ ग्यारेन्टी छ, यसमा फेल चाहिँ खाएको छुइनँ। सबैलाई मैले राम्रै गरिदिएको छु, जाति भइरहेको छ। कोही आपद विपद भएर बसेको छ हस्पिटलबाट कति दबाई गरेर भएको छैन, दबाई गरेर जाति भएको छैन। र जाति भएको छैन भने चाहिँ म भएकोमा आएर चाहिँ यो टन्सिल, जन्डिस, प्याराडाइस, हात खुट्टा भाँचेको त्यो चाहिँ म भएकोमा आएर चाहिँ कसैले पनि गराउन सक्नुहुन्छ। र म मेरोबाट चाहिँ अहिलेसम्म चाहिँ फेल भएको छैन। म फेल नगरिकन म सबैको उपचार गर्नु म चाहन्छु। र यसमा चाहिँ म कतिजनाले अब के भन्छ कसो भन्छ, तर मेरो चाहिँ जुन चाहिँ दबाई छ आयुर्वेदिक दबाईमाथि चाहिँ मेरो चाहिँ अहिलेसम्म जाति भइरहेको छ। यसमा मेरो भरपुर मेरो आशा छ र जाति भइरहेको छ। त्यस कारणले गर्दा मलाई चाहिँ अहिलेसम्म विश्वास छ। म यसमा चाहिँ कुनै अन्धविश्वास म गर्नु सक्दिनँ मेरो आयुर्वेदिक दबाईको लागि।
हस् त, धन्यवाद। यति जानकारी गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार।